यहाँबाट हेम्जा रोड लाग्यो होइन। ल गाइज हामी यसरी सुरु गऱ्यो है पोखराबाट ठ्याक्कै भन्नुपर्दा। यस्तो मान्छेहरू बसिसक्नु भएको छ, बसिसक्नु भएछ। केटाहरू त यहाँ चिया सिया ठोकेछन् बिहान बिहानै। ल हिबीको अब यसरी निस्किन्छौँ हामी ट्याक्क लाएर। त्यही होटलको ओनर हुनुहुन्छ है। ल उहाँले मिठो खुवाउनु हामीलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
होटल चाहिँ यो होटल मयुर हो है गाइज। यसरी निस्केको अब हामी। ए सम्धिले यत्रो ठुल्ठुलो झोला बोकिरहेछन्।
भरिया हो म।
भरिया दाइहरूले बिसाउने भारी। ल आइज यता यता। ए लाइट साइट आइज आइज भयो। एकचोटि थोरै पछाडि, यति थोरै पछाडि गयो भने घुम्छ। ल आइज आइज। होइन कट्छ दाइ, उता फेरि च्याङ्रो हो। हो ल छिर्छ छिर्छ। गाडी साडी घुमाउँछौँ अनि यहाँबाट टक्क अगाडि बढ्छौँ। सबै आन्टीहरू आमाहरू मात्रै हुनुहुन्छ हाम्रो गाडीमा। यहीँ पनि ठिक छ, चलेगा नै त दौडेगा। ल सही हो हिँडेको। अब हामी निस्किन्छौँ यसरी ट्याक्क। आयो आयो छ धुलो धुलो उडाएर, धुलो धुवा उडाएर। पार्किङ यहाँ यस्तो राम्रो रहेछ। हिजो राति यहीँ राखेको भए त हुन्थ्यो नि गाडी टक्क घुमाएर, बाटोमै राखेछ। ल फिक्स है फिक्स जान्छ र अट्दैन होला के छैन अरे ठाउँ। त्यही हो अच्छा हेर्नु त सम्झेँ एकचोटि यहाँ हालौँ न। यहाँ गलो कि ग्रिल हो र।
लेक साइड
लेक साइडको नजारा हेर्नुहोस् है मेरो प्यारो प्यारो साथीहरू, टक्क लाएर।
यो के जुस भनेको जुस
ए हामी सम्झिरमा यहाँ आए कोराक कोराक सोलाङ भएर सोलाङ।
गोरा गोरा यानी ज्याला।
सही हो गाइस, दामी देखेको छ है। अब हाम्रो मुस्ताङ टुर सुरु भइसकेको छ। यहाँबाट आज हाम्रो डे 1 मुस्ताङ भ्लग। हिजो चाहिँ म छुटेँ किनकि हिजो इलाम जान भनेर दौडेर गएको, यता गएन अल्छी लाग्यो। ट्याक्सी स्ट्यान्ड, ट्याटु हाउस, बजार बजार के हो यस्तो आम्बो कति राम्रो राम्रो गाडी हो, डराएँ म त। लेक साइड शाखा। गाइज हामी चाहिँ स्ट्रिट नम्बर 14 मा बसेका थियौँ।
नम्बर 14मा बसेर आज होटलमा बसेर माहिर होटलमा बसेको थियौँ।
सही हो। हस् हलनचोकबाट यता लागिसकेका छौँ है,
अहिले चाहिँ हामी हलनचोक जिरोतिर, हलनचोकबाट जिरोतिर लागिसकेको।
लागिसकेका छौँ।
अहिले अब यहाँ दिगो पाटनतिर रफ्तारमा हाल्दैछौँ।
सर सुरु भएको र गियर छैन क्या। ल है ल रमाइलो गरिरहेछौँ हामी। पोखरा बेनी जोमसोम मुक्तिनाथ यो पनि रहेछ गाडी हो र।
यो मेरो मामाको होटेल हो, यो हङकङ होटेल। अनि
गफै हो कि साँच्ची हो भने हो र।
साँच्ची हो।
अगाडितिर
ओ
ओ ल हामी चाहिँ अहिले लेक साइडबाट अगाडि बढिसकेका छौँ।
नजारा नजारा नजारा
टक्क भन्नुपर्दा यी ढोकामा खले पारामा बसिरहेछौँ हामी चाहिँ, किनकि हामीलाई ढोकै मन पर्न थालेको छ। डम्म मामा त यहाँ हेर्छ भर बसिरहेको छ नि, के यस्तो चपाल चपाल लगाएर राम्रो
मोबाइल देखिरहेको
जानुपर्छ आज हामी। रन्काइरहेछ सोल्टीले सल ल ल जाने बित्तिकै ल्यापटप चार्ज गरेर भिडियो एडिट हान्नुपर्छ।
अब चाहिँ अहिले नारेश्वरतिर छौँ, अब एकछिनमा चाहिँ जरेरतिर पुग्छ है, त्यसपछि जिरोतिर।
के केतिर पुग्छौँ गरेर जरेभर
यहाँ यो नारेश्वर उता अब यो जरेर आयो,
नारेश्वर हो यो। ल सही हो, दामी है।
जरेर आइसक्यो त अलिक तल।
हो मलाई त खासै थाहै छैन यो पोखराको के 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 भन्छ। मलाई थाहा भएको त उताबाट आउने पृथ्वी चोक यताउता हो। सलल है के हो र, कपडै नलाइकन हिँडे नै मान्छेहरू त उहाँ पर।
ओइ कता हो?
दुर्घटनाग्रस्त क्षेत्र गरे सोलो सोलो राइडिङ। ल है ल दौडाउनुहोस्, हामी त बिस्तारै जाने हो। यता नि रहेछ ग्यारेज, मोटरसाइकल ग्यारेज। यो तानेन तानेन बिचरालाई भारी धेरै भयो।
ए
तर पोखरा त बस्नलाई त रमाइलो हो कि रे, खतरा हो नि यार। मौसम पनि चिल होइन, अब के साह्रो राम्रो हो।
मौसम खुले आएन क्या अहिले
अझै खुले छैन तर पनि बिहानमा पनि त्यस्तो गर्मी छैन। अहिले बुटोल भएको भए के हुन्थ्यो, आगो भइन्थ्यो आगो।
है, एक साथ त दिउँसो पनि गर्मी
यो जम्मा 21 डिग्री सेल्सियस रहेछ गाइज अहिलेको टेम्परेचर बिहानको। एकदम राम्रो कुल मौसम पोखराको। Let's go इबीको। ल के छ भनाइ जाओस्।
के हुने अब, के गर्ने, यस्तै छ अब हिँडिरहेछ।
हिजो रातभरि गायब भए मामा। मामा चाहिँ हिजो क्यासिनोमा गएको रे होइन र?
अँ यार 5 लाख जति हारेर आयो नि त।
5 लाख जति हारे अरे। बिहान बिहानै आएर सापट मागेको थिएँ मैले, 50,000 सापट दिएको यिनलाई बिहानै होइन र मामा? अनि त्यस्तो खतरा एकदम खतरा हारेर आउँछन् 5 लाख केटाहरू एक रातमा। यी 0 किमी आइयो है, 0 किमी। लु
अब हामी चाहिँ लेप लाग्ने
ब्रान्डेड आल्मुनियम गरे। कहाँ यो मामाश्री, यो के हो ठाउँ?
जिरो जिरो
0 है। अब यहाँबाट हामी बागलुङ बस पार्कतिर जान्छौँ। अब के हो, अब यहाँबाट बागलुङ बस पार्क लागिन्छ। हिबीगो हेरिराख्योस्, भोलि पर्सि सरप्राइज गर्छन् साथीले हामीलाई। दामी दामी। ओहो आन्टीहरू कति नाम्नी नाम्नी नानीहरू हुन्छ नि।
दिदीहरू।
ए त्यहाँ त भैँसी बेचिँदो रहेछ भाइ, भैँसी सिँगै भैँसी बेच्दो रहेछ। ल हामीलाई डल्लै साइड परेको छ, एक गाडी पानी देखिसकेका छौँ हामीले। नेपाल फर्निचर पोखरा, अब यी कति ठुलो घर हो फर्निचरको पनि। हो यस्तो ट्र्याक्टरमा भ्लग हान्न मन छ गाइज, एक दिन यो गुटुङटुङ गुटाएर यसमा नि खिच्ने हो। ओहो खै त पोखराको हिमाल सिमाल केही देखिएन आज त। सम्झी
के गर्छ है यसले?
यो मिसुबिसी पुरानो भए पनि दामी छ है, देख्न सक्नुहुन्छ। यहाँ रहेछ विद्युत प्राधिकरणको ट्रान्सफर्मर वर्कसप, क्यारीकोर स्टोर। ल ल ल रुन्कायो रुन्कायो, कहाँ जाने गाडी हो यो? ए घान्द्रुक एबिसी है छ, दामी है दामी। ल मजा फिल भइरह होला उसलाई पनि अहिले।
खाली
आडस लाएर बसिरहेको यार। अहिले भित्रतिरको अहिले खिचौँ, अहिले पोखराकै भ्याली हेऱ्यो नि गाइज, बिहान बिहान यस्तो रमणीय दृश्यहरू।
घरमै बसी बसी हेर्न पाउनु भएको छैन।
अनि फ्रीमा म हुँदा हुँदै तपाईँहरूले दुःख पाउने नै होइन, मैले खिचिदिइहाल्छु नि, मैले धुलो खाइहाल्छु नि बाटो बाटोको होइन।
अनि
अनि पोखरा सोफा सेन्टर, पोखरालाई नि छुटाउन मन लाग्दैन कि, दामी छ पोखरा, दामी छ।
अझ हेम्जातिर म
हेम्जा रोड पनि दामी आउँछ। तर हाम्रो भिडियो लामो हुनसक्छ, दामी तरिकाले ढुक्क तरिकाले सिट बेल्ट बाँधेर हाम्रो भिडियो हेर्नु होला। के हो र बाबाश्री
पार्ट 1 पार्ट 2 निकाल्न पर्छ एकदम गहिरीमा गएर ट्याप्प यो गयो यहाँ गयो, यहाँ पछि अर्को भिडियो
हिबीको यी शुभ विवाह रहेछ। ए के हो, व्रतबन्ध पो रहेछ। कहाँ हो फिर्के पुल भने? त्यहाँ हाम्रो पासा बाइक रिकन्डिसन पनि छ नि, कहाँनिर हो फिर्के पुल?
त्यहाँ अगाडि छ सानो
त्यहाँ खिच्नुपर्छ है, हाम्रो पासा दाइको फेमस है अहिलेलाई। यो रहेछ पिर्के पुल। अब कति डङ्गुर हो यहाँनिर त। हिबीको
यही रहेछ त पास्ता भाइ।
खै ल हेलो ल पास्ता दाइको हामीले रिकन्डिसन पनि देखिसकेका छौँ, यहाँनिर रहेछ है। कालीमाटी चोक, अहिले चाहिँ कालीमाटी चोक आइयो ट्याक्कै भन्नुपर्दा। अरे दामीको घर, बाँसै बाँसको घर हेर्नु त दामी यार। आऊ त्यो पछाडिको व्हिल कभर फुस्किँदा आऊ हेर्नु न, भुटुङटुङ भएको
त्यस्तै हो,
हो र।
पालै पालो झाऱ्यो नि त उताको कम्मर यताको म
ठाउँ होला। यो व्हिल कभर पनि हल्ले रहेछ है गाइज, खेत्राङ खेत्राङ गरे। त्यो घुमाउने डन्डी चाहिँ फुस्किन लागेको रहेछ। यो बजेको यार, के बजेको
सिमपानीदेखि याम्दीतिर गइरहेछौँ। याम्दी कटेपछि ठ्याक्क हेम्जाको फेरि
याम्दीतिर। ए हैन सिमपानी।
सिमपानीबाट याम्दी
पोखरा त मामाले खाएको अरे होइन? कति वर्ष बसेको अरे पोखरामा? 10 वर्ष बसेर जनयुद्ध गरेका हुन् है पोखरामा मामाले। ए दामीको होटल हो कि घर हो कि गेस्ट हाउस हो कि पत्ता नै, तर दामी ठाउँमा रहेछ यार होइन? सबै बजेछ यार व्हिल कभर त, अगाडिको पनि बजेछ पछाडिको पनि बजेछ। ल हेर्नु त गाइज, के हो यो? घर हो कि मन्दिर हो? मन्दिर रहेछ यहाँ। ल कन्स्ट्रक्सन सिमपानी सप्लायर्स गरे मन्दिर। ल जय शम्भो, जति कमायो उति कम भयो। यहाँ रहेछ कन्स्ट्रक्सन एरिया। अरे बन्जी पोखरा यहाँबाट बन्जी हान्न जाने हैन, हेर्नु है बन्जी हान्न जान मिल्दो रहेछ है। कहाँ त मामाश्री बन्जी हान्ने ठाउँ? ल फेरि पनि साइज परिसकेको छ हामीलाई एक गाडी पानी। के यस्तो? ए हो र, उताबाट हान्नु, कताबाट नहान्नु। ल ल ल हाक्यो हाक्यो। ओहो दिदीहरू पहाड चाहिँ दामी छ है। हुन त हामी पहाडमै बसेका मान्छेलाई पहाड हेरेर रमाइलो मान्नुपर्ने त कुरै भएन। यो
उतापट्टि हो, उता दक्षिणतिरको यो
ए हो र। अब यो यस्तो गुद्रुक गुद्रुक। अब तपाईँको ज्याकेट त उहाँले लाउनु भयो है, के हो मामा? हो र। अब फेरि अगाडि गएर भिडियो। यो व्हिल कभर पनि हल्ले रहेछ है गाइज, खेत्राङ खेत्राङ गरे। त्यो घुमाउने डन्डी चाहिँ फुस्किन लागेको रहेछ। यो बजेको यार, के बजेको
सिमपानीदेखि याम्दीतिर गइरहेछौँ। याम्दी कटेपछि ठ्याक्क हेम्जाको फेरि
याम्दीतिर। ए हैन सिमपानी।
सिमपानीबाट याम्दी
दामीको होटल हो कि घर हो कि गेस्ट हाउस हो कि पत्ता नै, तर दामी ठाउँमा रहेछ यार होइन?
सबै बज्यो यार, व्हिल कभर त अगाडिको पनि बज्यो पछाडिको पनि बज्यो। ल हेर्नु त गाइज, के हो यो? घर हो कि मन्दिर हो? मन्दिर रहेछ यहाँ। ल कन्स्ट्रक्सन सिमपानी सप्लायर्स अरे मन्दिर। ल जय शम्भो, जति कमायो उति कम भयो। यहाँ रहेछ कन्स्ट्रक्सन एरिया। अरे बन्जी पोखरा यहाँबाट बन्जी हान्न जाने है त, हेर्नु है बन्जी हान्न जान मिल्दो रहेछ है। कहाँ छ त मामाश्री बन्जी हान्ने ठाउँ? ल फेरि पनि साइड परिसकेको छ हामीलाई एक गाडी पानी। के हो यस्तो हान्नु, अब त कताबाट नहान्नु। ल ल ल हाक्यो हाक्यो। ओहो दिदीहरू, पहाड चाहिँ दामी छ है। हुन त हामी पहाडमै बसेका मान्छेलाई पहाड हेरेर रमाइलो मान्नुपर्ने त कुरै भएन। यो
उतातिर उता दक्षिणतिरको यो
ए हो र। अब यो यस्तो गुद्रुक गुद्रुक। अब तपाईँको ज्याकेट त उहाँले लाउनु भयो है, के हो मामा?
खास मेरो ज्याकेट होइन।
हो र। ल अब लाग्यो हामी कतातिर लाग्यो? याम्दी खोला पुल गरेर हेम्जाको रोडतिर लाग्यो है मेरो प्यारो प्यारो साथीहरू। याम्दी अरे गुटुङटुङ है गुटुङटुङ अहिले भागिरहेछ होइन, दामी देखिन्छ यहाँबाट त। Checking, police checking. मामा ढोका लाऊ है, जरिमाना हान्देला। दौडिरह गाडी, स्पिड मिटर नचल्या हो कि धेरै नपुग्या हो। गाडी चाहिँ सिट फुल है फेरि 50 जना। यता साइडको दुइटै व्हिल कभर हल्ले अहिले रोक्ने बेला हेरेर टाइट गरौँ है देब्रेतिरको। अहिले चाहिँ हामी हेम्जाको रोडतिर दौडिरहेको छौँ। के बिर्स्यो के बिर्स्यो भनेको ड्रोन बिर्सेछ नि। हत्तेरिका डाँडामा उडाउने टार्गेट थियो। ओ नि मामा किन र खोरमा बसेर बस्ने यो ढोका लगाएर खोल्नु न।
यहाँ अघि त ध्यामै हजार हान्दिला नि फेरि।
अगाडि टुरिस्टको त्यत्रो पत्रिका लगाएको के हो र अनि? हामी त पर्यटक हो के र, हेर्न पऱ्यो नि त यहाँ, होइन र? ल सबैजनालाई स्वागत छ। हामी चाहिँ ए भाइ
अघि त भुइँमा यार यस्तो गरेर अन्त छिटो ढोका लगाएँ मैले।
कहिले अघि हेम्जा रोड बाहिरबाट नि हेरिदिनु है।
बवाल गर्छ है।
अरे अँ यार दामी रहेछ है घरहरू चाहिँ।
राम्रो भयो बन्दा।
अँ भने
हेर्दा बस्ती चौकी।
शिवम सिमेन्ट दादा पनि टाँसेको रहेछ है। ल अहिले त रोइदियो गाडी पनि कुलुलुलुलु पारामा पारामा है। ल है फेरि आयो लालचोक आएर ल ल बागलुङ बेनी नेपालगञ्ज कति नराम्रो गाडी हो यार। हुन त मुक्तिनाथ इयर बसै रहेछ के अरे, पढिए राम्रै रहेछ। हेम्जा मिलन चोक आइपुग्यौँ पऱ्यो है हामी। म त अन्धधुन्द केही थाहा छैन, धन्न मामा चाहिँ गुगलै हुन् कि नि फेरि यहाँको। यो रहेको।